तपाईहरुको अगाडि चाहिँ मन्त्री पद सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन। म ठुलो मान्छे चाहिँ होइन। पूर्वक सुन्नुहोस्, हेर्नुहोस्, छोड्नुहोस्। मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेछ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नो खाएर, ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै झुप्रो एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो। त्यसैले त्यो लोभ लालचाले चाहिँ देश नबिगारौँ। अहिलेको स्थिति आउने, जेनजी आन्दोलन आउने, हामी धेरैले अब कतिपय हामी छौँ जेनजीहरूलाई दोष दिइरहेका छौँ, यिनीहरूले चाहिँ यो हावा जस्तो आएर त्यत्तिकै भताभुङ्ग पार्यो भनेर जेनजीलाई दोष दिइरहन्छौँ। जेनजीकोलाई उमार्ने को भयो त? हामी नै होइन। आखिरमा सबै कुरा सुशासन तरिका राम्रोसँग तरिकाले चलेको भए, राम्रो तरिकाले सबै क्षेत्रमा एकदमै जनताको चित्त बुझ्ने गरेर काम भएको भए यो अस्तिको आन्दोलन आउनै थिएन। यस्तो आन्दोलनहरू नेपालमा मात्र आएको होइन, संसारभरि आउँछ। त्यस कारणले सरकारलाई टेवा दिने भनेको मन्त्रालय, कर्मचारीहरू, हामी साथीहरू, हामीले राम्रो टेवा दियौँ सरकार रहन्छ, हामीले राम्रो काम गरेनौँ अनि सरकारको बदनाम हुन्छ अनि सरकार जान्छ।